28 चैत 2081 साल आज बिहानको 10:30 बजे म साउना रुममा आइपुगेको छु। यो चाहिँ तातो रुम हो। करिब 2 हप्ता अगाडिको एउटा वातावरण प्रदूषण गैरातीको पानीले शान्त भएको छ। त्यो समय अब म अलिकति यो पानी यसरी हालेर तातो बाफ लिन गइरहेको छु। यो चाहिँ 15 मिनटको हुन्छ। कम्तीमा 15 मिनट बस्नुपर्छ, अरू पसिना निकाल्नु पर्नेछ। अबको 4 दिनपछि हाम्रो नेपालीहरूको नयाँ वर्ष पनि आउँदैछ। त्यो एउटा ठुलो उत्सव हो। आज अहिले पनि म बाहिर यहाँ आउँदा ठमेलमा पानी नै परिरहेछ। सम्भवतः यो पानी अरू केही दिन पर्न सक्ने सम्भावना छ, मौसम विज्ञान विभागले जनाएको छ। एकदमै तातो आइरहेछ। पसिनासँग खेल्नु उसै त मेरो सोख हो, त्यसमाथि यो अलिक चिसो भएपछि यसरी यहाँ आउन मन लाग्छ। खाना खाने बित्तिकै आएँ, एक्लै पनि छु, देखाउँदैछु हेर्नुहोस्। एक्लै हुँदा त्यो एउटा स्वतन्त्रता पनि हुन्छ। यहाँ त्यो एउटा टावल दिएको छ, अब यसले चाहिँ अलिकति मुख पुछ्न मिल्छ। ओ my God, हामीले बाहिर एउटा प्राकृतिक रूपमा शरीरबाट पसिना निकाल्न नसकेपछि यो बाध्यकारी कदम हो। शरीर अलिक असजिलो हुने बित्तिकै अथवा एक हप्तामा यहाँ नआउने बित्तिकै न्यासो लाग्छ। त्यसले गर्दा बारम्बार आउँछु। यहाँबाट फेरि पसिनाहरू यस्तो आइरहेछ, एउटा मिठो पसिना आउँछ, आफ्नै शरीरको पसिना हेरेर दङ्ग पर्छु, रमाइलो पनि हुन्छ। अब कम्तीमा साउना स्टिम 2 घन्टा बसेपछि मात्रै अनि सहरसँग जोडिने छु। यो भिडियो रेकर्ड गर्नको लागि मात्रै मैले मोबाइल चलाएको। यहाँ आउँदा मोबाइल पनि कम प्रयोग गर्छु म। शुभ दिन। Good afternoon. Where are you from?
Norway.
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 Yeah.
10 March 2025, yeah?
Yes.
Yeah. Nepal, you are lucky because today you see some beautiful fresh air.
Yeah, we are.
Yeah.
We suffering like almost 1.5 weeks, so it's bad weather. But today we can see some little bit good view of city,
The city.
Yeah.
and hopefully when you go to the mountain, definitely you see very clear.
Yeah.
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 Have a pleasant journey in Nepal. So this is your first visit.
Yes.
Yeah.
Yes.
First visit.
Nice.
First visit.
28 चैत 2081 साल आजको 2 दिनपछि बौद्धनाथ क्षेत्रमा विशेष मेला लाग्दैछ पूर्णिमाको दिन। त्यसको तयारी यहाँ भव्यता सहित हुँदैछ। फुलहरूले सजाइएको छ माथिल्लो भागमा र आजबाट माथि जानलाई पनि निषेध गरिएको छ। एकजना भिक्षु मात्रै त्यहाँ गइरहेको देखिरहेको छु। यता पाल टाँगिँदैछ। अहिले साँझ पर्न पर्न खोज्दाखेरि पुरा आकाश बादलले ढाकेको छ। यो अस्वस्थ होइन, स्वस्थ बादल हो। चिसो महसुस गर्दैछु म पनि। बौद्धनाथ क्षेत्रमा कहीँ कतै बिस्तारै बत्तीहरू बल्न सुरु भएको छ। अलि पर गुम्बाबाट भुवाला आवाज आउँदैछ। विशेष मेला लाग्छ अबको 2 दिनपछि यहाँ। म चाहिँ यहाँबाट यसरी हेर्दैछु। 22 धारामा पनि त्यो दिन ठुलो मेला लाग्छ, जामाचो मेला पनि भनिन्छ। त्यसै गरी यो ठाउँमा मानिसहरूको विशेष भिडभाड हुन्छ। त्यसैको तयारी अहिले भव्यतापूर्वक हुँदैछ। सम्भवतः त्यतिखेर मौसम राम्रो हुने हामी अनुमान गर्न सक्छौँ। जय होस्। अचानक पशुपतिनाथ क्षेत्रमा गाईलाई भोजन गराउने क्रममा गाई र गोरुहरूले उहाँलाई लखट्न खोजेको छ। उहाँ भाग्दै हुनुहुन्छ, यहाँ खुवाउँदै पनि हुनुहुन्छ। एउटा ठुलो समूह गाईको।
सर्दै नमस्ते। यहाँ देख्न सक्नुहुन्छ गाईले पाउरोटी खाँदैछ। अचानक काठमाडौँमा घाम लागेपछि एउटा सुन्दर साँझ, सफा साँझ र हावा स्वच्छ फेर्न योग्य साँझ महसुस गर्दैछु म। अगाडि चन्द्रमा पनि देखिया छ, एम्बुलेन्स आउँदैछ। यसरी हेर्दा चाहिँ झनै सुन्दर देखिँदैछ। ठ्याक्कै सूर्य।